साथीहरू, अलिकति भए पनि खुसीको खबर चाहिँ आएको छ है। गृहमन्त्रीले जे होस् अलिकति भए पनि यो चाहिँ राम्रो काम गरे है। प्रचण्डको 34 जना सुरक्षाकर्मी र केपी ओलीको 27 जना सुरक्षाकर्मीहरूलाई चाहिँ गृह मन्त्रालयले फिर्ता बोलाएको छ साथीहरू। ल हेर्नुहोस् त, यी हत्याराहरूलाई कति धेरै सुरक्षाकर्मी दिनुपर्ने हो। त्यही पनि पूर्व बितिसकेका, भइसकेका, गइसकेकाहरूलाई हाम्रो पैसाबाट, हाम्रो करबाट यिनीहरूलाई भत्ताहरू पनि दिनुपर्ने, सेवा सुविधाहरू पनि दिनुपर्ने भएन भनेर यिनीहरूलाई नै यति धेरै सुरक्षाकर्मी दिनु परिरहेको थियो। र सम्पूर्ण पूर्वहरूको सरकारी सेवा सुविधाहरू, सुरक्षाकर्मीहरू यसरी नै सम्पूर्णलाई सम्पूर्णको फिर्ता बोलाइयोस्। यिनीहरूलाई सुरक्षाकर्मी दिनुको कारण के हो? देशको लागि यिनीहरूले के राम्रो काम गरेको छ? जनताको लागि के राम्रो काम गरेको छ यिनीहरूले? अहिलेको शिक्षा मन्त्रीलाई हेर्नुहोस् त, बिना सुरक्षाकर्मी एयरपोर्टमा, बिना सुरक्षाकर्मी पोखरामा, बिना सुरक्षाकर्मी बसमा। जनताको हक हितको लागि काम गर्नु पर्यो नि यार, किन चाहियो सुरक्षाकर्मी? मन्त्री हुँ भन्दैमा सुरक्षाकर्मी चाहिन्छ? अनि जनताबाटै सुरक्षित छैन भने त्यसले जनताको लागि के काम गरेको रहेछ त? अनि देशको लागि के काम गरेको रहेछ त? महावीर पुनबाट केही सिक्नुहोस् न तपाईँहरू। महावीर पुन पनि त मन्त्री हो यार, खोइ त उहाँलाई जनताबाट कुनै खतरा छैन। बिना सुरक्षाकर्मी मजाले पोखराको लोकल बजार मजाले हिँडिराख्नु भएको छ, कसैलाई केहीको तनाव छैन। यहाँ मुलाहरूलाई सुरक्षाकर्मी चाहियो अरे। एक दिन त यो हतियारको रोइलो गरिरहेको थियो, सुरक्षाकर्मी कम भयो भन्दै रोइरहेको थियो यो। अहिले चाहिँ गजब भएको छ साथीहरू, यिनीहरूको सुरक्षाकर्मी गृह मन्त्रालयले फिर्ता बोलाएर एकदमै राम्रो काम गरेको छ र यिनीहरूलाई जेलमा कोच्नुपर्छ, अझै अझै राम्रो हुन्छ है त।